नमस्कार, म अर्जुन ज्ञवाली। पत्रकार विजयकुमार पाण्डे एउटा चर्चित नाम हो। कुनै समय टेलिभिजन अन्तर्वार्ता, उहाँले लिने टेलिभिजन अन्तर्वार्ता करिब करिब नियमित जस्तो मैले पनि छुट्याउँदिनथेँ र नेपाल पाक्षिकको सम्पादक उहाँ हुँदाखेरि सम्भवतः केही समय मैले त्यो म्यागजिनमा पत्रकार राजाराम गौतम मार्फत जुन सम्बन्ध भयो त्यो सम्बन्धका आधारमा मैले त्यो पत्रिकामा लेखेको पनि थिएँ। विजयजीले एउटा कुरा उठाउनुभयो, जुन कुरा हामीले धेरै पहिलेदेखि उठाएका थियौँ, तर हामीले उठाउँदा यो विषय त्यति बहसमा आएन। किन बहसमा आएन भने यो विषय उठाउनका निमित्त पनि यहाँ सेलिब्रेटीहरू चाहिन्छ अथवा जस्तो सम्बन्धित शक्ति केन्द्रसँग जोडिएका पात्रहरू नै चाहिन्छ। जस्तो विजयजीले लेख्नुभयो, जुन देशको मिडिया नै राजनीतिमा नग्न पक्षपातको पहिचान बनेको छ, त्यहाँको टेलिभिजनमा के को राजनीतिक डिबेट, कोही करेन्ट चाउचाउको गाडीमा, कोही वाइवाईको गाडीमा के गजब जोडी मिलेको छ। डिबेट गर्ने हो भने पहिला मिडियाको बारेमा हुनुपर्छ। एकदम सही कुरा उठाउनुभयो उहाँले। वरिष्ठ पत्रकार, पञ्चायतकालमा राष्ट्रिय पञ्चायतका सदस्य समेत रहनुभएका पदम ठकुराठीको साप्ताहिक मञ्चबाट पत्रकारिता प्रारम्भ गर्नुभएका विजयकुमार पाण्डे पुरानो पत्रकार हुनुहुन्छ र उहाँले यो जे लेख्नुभयो त्यो सही नै लेख्नु भएको छ। तर उहाँहरूले जीवनभरिको पत्रकारिता कस्तो पत्रकारिता गर्नुभयो त्यो उहाँहरूले समीक्षा गर्नुभएको छ कि छैन? किनभने उहाँको राजनीतिक गुरु पदम ठकुराठी हो। कुनै समय पदम ठकुराठी प्रधान सम्पादक रहेर म आफै पनि त्यसको सम्पादक बनेर हामीले एक वर्ष पत्रिका पनि चलाएका थियौँ। त्यसले पत्रकारिताको सन्दर्भको कुरा गर्दा विजय कुमारजीको पत्रकारिताको गुरु पदम ठकुराठीसँग म पनि उहाँको सम्पादक, उहाँ प्रधान सम्पादक, म सम्पादक भएर एक वर्ष हामीले पत्रिका निकाल्यौँ। त्यसले पनि जोडिन्छ। र उहाँले यो जे डिबेट निकाल्नुभयो, यो डिबेट मिडियाको बारेमा हुनुपर्छ भन्नुभयो, त्यो सही भन्नुभयो। किनभने यो डिबेट हामी र हाम्रो विचार समूहले सुरुदेखि गरेको छ। तथापि विजयजीले अथवा के यस किसिमका पत्रकारहरू तपाईँहरूले के बुझ्नुहोस् भने मैले पनि लेख्न थालेको 32 वर्ष भयो, करिब मैले 18 वर्षदेखि लेख्न थालेको, तर म पत्रकार होइन। स्वयं विजयजीले जुन पत्रकारलाई गुरु मान्नुभयो उहाँ पदम ठकुराठीको चेला हो। उहाँ त रिपोर्टर हुनुहुन्थ्यो त्यसमा म पदम ठकुराठीको सम्पादकै भएर काम गरेँ हुँ, होइन। पदम ठकुराठी, डाक्टर शास्त्र दत्त पन्तसँग म सम्पादकै भएर काम गरेको हुँ, तर म पत्रकार होइन। मलाई पत्रकार भन्न लाज लाग्छ। किन पत्रकार बन्न किन लाज लाग्छ भने जो विजयजीले अहिले जे कुरा उठाउनु भयो त्यो कुरा देखिसकेको हुनाले मैले कुनै समय अहिलेका पत्रकार राजेन्द्र बानियाले एबी न्युज टेलिभिजनमा एउटा अन्तर्वार्ता मेरो लिनुभएको थियो। उहाँले सायद दुईवटा अन्तर्वार्ता लिए जस्तो लाग्छ। एउटा राष्ट्रिय एकीकरणको विषयमा लिनुभएको थियो, एउटा राजनीतिक अन्तर्वार्ता लिनुभएको थियो। मैले त्यो राजनीतिक अन्तर्वार्तामा भनेको थिएँ, नेपालका 99.9% पत्रकार जासुस छन् र तिनीहरू कुनै न कुनै मिसनमा चलायमान भएका छन् र नेपालका ठुला टेलिभिजन र बिग मिडिया हाउसमा कुनै शक्ति केन्द्रको जासुस या मिसनसँग नजोडिकन त्यो त्यहाँ प्रमुख रिपोर्टर बन्न पनि सक्दैन, त्यो त्यहाँको सम्पादक बन्न पनि सक्दैन। र नेपालका पत्रकारहरूको स्रोत खोज्ने हो भने, यहाँका चर्चित पत्रकारहरूको स्रोत खोज्ने हो भने कसैको पनि स्रोत चाहिँ के भन्दा पुष्टि हुन सक्दैन। किनभने यिनीहरूले देशी विदेशी शक्ति केन्द्रको दुई नम्बरी पैसामा यो देशलाई लिलाम गर्नका निमित्त प्रयोग भएका छन्। अझ योभन्दा बढी प्रयोग स्वयं विजय कुमारजी त प्रवासी नेपाली पनि हो। अब विजयजीले यो कुरा अझ पत्रकारिताको क्षेत्रमा विजयजीले अझ बढी बुझ्नु भएको छ, होइन।
पत्रकारिता उहाँहरूले गर्नुभयो। म त्यहाँनिर जस्तो प्रवासी नेपालीहरूलाई विशेषतः राजा महेन्द्रले जब आसामबाट लखेटिए, जब मणिपुरबाट लखेटिए, जब बर्माबाट लखेटिए नेपालीहरू, ती नेपालीहरूलाई उहाँले तराईमा बसोबास गराउनु भयो। नेपालीकै छोराछोरी हुन् प्रवासी भए पनि, र तिनीहरूले नागरिकता पनि पाए। आज तपाईँ चाहिँ भैरवामा जानुहुन्छ भने बर्मेली टोल नै छ, होइन? त्यो बुटोलबाट अलिक पश्चिम तपाईँ चाहिँ के भन्दा त्यहाँबाट पश्चिम तपाईँ महेन्द्रनगरसम्म जानुहुन्छ भने आसाम, बर्मा, मेघालयबाट आएकै छन्। पूर्वतिर झापामा हेर्नुहुन्छ भने धेरै प्रवासी नेपालीहरू छन् र ती प्रवासी नेपालीहरू धेरै मिडिया र प्रकाशन क्षेत्रमा छन्। चाहे नेपालमा पहिलो बाइबल अनुवाद प्रकाशन गर्ने एकता बुक्स होस् अथवा राणाकालमा आएका पाटनका दीक्षितहरू हुन्, ती मिडिया र प्रकाशन क्षेत्रमा छन्। चाहे नेपालमा चाहिँ के भन्दा स्तम्भ चलाउने श्रीकृष्ण अनिरुद्ध गौतमहरू हुन् र प्रवासी नेपाली 99.9% इन्डो पश्चिमी मिसनमा नेपाल विघटन गर्न केन्द्रित छ र उनीहरूको वैचारिक मिसन त्यसमा केन्द्रित छ। जो मिडियामा छ, जो प्रकाशन संस्थामा छ, स्वयं विजयजी पनि प्रवासी नेपाली हुनुहुन्छ। त्यसले उहाँले भनेको मिडियामा डिबेट हुन जरुरी छ। र अहिले पछिल्ला जो आएका छन्, होइन, पछिल्ला आउनेहरूमा पनि योभन्दा फरक छैन, जसले आफूलाई मूलधारका मिडिया भन्ने गर्छ है। र जुन राजा महेन्द्रले प्रवासी नेपालीहरूलाई ल्याएर व्यवस्थित गर्नुभयो, तिनलाई नागरिकता दिनुभयो, तिनीहरूलाई तराईमा राख्नुभयो र सबभन्दा बढी नेपाल एकीकरण र राजा महेन्द्र विरुद्ध प्रयोग भएका होइन विजयजी जस्ता तपाईँको चाहिँ प्रवासी नेपालीहरू छन्, विजयजी जस्ता पत्रकारहरू छन्, विजयजी जस्ता प्रवासी नेपालीहरू छन्, ती प्रकाशन र मिडिया क्षेत्रमा छन्। त्यसले उहाँले यो जे भन्नुभयो, मिडिया कति निष्पक्ष छ त्यो डिबेटको प्रश्न छ। अब पछिल्लो त मिडियामा वैदेशिक लगानीको कुरा पनि छरपष्ट आएको छ। चाहे अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गत जर्ज सोरोस र ओमिदियारको लगानी होस्, जस्तो साउथ एसियन हिमाल, एन्टेना फाउन्डेसन लगायत केही सञ्चार संस्थाहरूमा त जर्ज सोरोसको लगानीको अब रकम र लिस्ट नै सार्वजनिक चाहिँ भइसकेको छ, होइन। र नेपाली मिडियामा विदेशी लगानीको बहस जति बेला the Himalayan र अन्नपूर्ण पोस्ट होइन नेपालमा स्थापित भए, त्यति बेलादेखि नेपालमा विदेशी लगानीको बहस उठेको होइन, अहिले पनि छ। जस्तो कान्तिपुरमा एकजना छन् जो न्युयोर्क टाइम्समा काम गरेर आएका, नाम नभनौँ, किनभने विजयजीले यो डिबेट ल्याइसकेपछि हामीलाई पनि सहज भयो अनि उहाँ ल्याउनु भयो। त्यसकारण मैले भन्ने गरेको नेपालका पत्रकार भनेको 99.9% जासुस छन् र विशेष त सोझा साझा चेलीहरूलाई वेश्यालयमा बिक्री गर्ने दलालहरू र नेपालका पत्रकार र चर्चित मिडिया हाउसहरूमा तात्विक भिन्नता छैन। जसरी ती दलालहरू सुकिला मुकिला देखिन्छन्, यहाँका पत्रकार र मिडियाकर्मीहरू पनि त्यस्तै सुकिला मुकिला देखिन्छन्। र ती सोझा साझा चेलीलाई वेश्यालयमा बिक्री गर्ने दलाल र समाजमा कन्सपिरेन्सी थ्योरी फैलाउने नेपाली मिडिया, यसमा चाहिँ कुनै चाहिँ तात्विक भिन्नता छैन। अपवाद त्यसमा एक दुईजना हुनुहुन्छ, जस्तो ध्रुवहरि अधिकारीको जस्तो जिम्मेवार पत्रकारिता, पिपल्स रिभ्यूका सम्पादक पुष्प प्रधानको जस्तो जिम्मेवारीपूर्ण पत्रकारिता, यस खालका पत्रकारहरू पनि यो देशमा नभएको होइन, तर यो के भन्दा नगण्य मात्रामा छ, होइन? जिम्मेवारीपूर्ण पत्रकारिता नगण्य मात्रामा छ, होइन?
पत्रकारिताको इतिहासमा विजयजी पुरानो हुनुहुन्छ। मैले अघि नै भने दुईटा सम्बन्धले विजयजीसँग धेरै हेलमेल नभए पनि जोडिन्छ। एउटा उहाँको पत्रकारिताको गुरु जो पदम ठकुराठी हो, अनि उहाँले रिपोर्टर भएर काम गर्नुभयो, मैले सम्पादक भएर काम गरेँ कुनै समय। एउटा उहाँको पत्रकारिताको प्रारम्भ र पत्रकारितामा मेरो प्रवेश, त्यसलाई सँगसँगै हेरौँ, किनभने एउटै व्यक्ति पर्नुभयो पदम ठकुराठी। दोस्रो, उहाँ नेपाल पाक्षिकको सम्पादक हुँदा मैले केही समय लेखेको थिएँ, सम्भवतः उहाँलाई त्यो याद होला। म व्यक्तिगत रूपमा सम्मान गर्छु, तर वैचारिक रूपमा उहाँसँग नमिल्न सक्छ, किनभने यो मिडियालाई राजनीतिकमा नग्न पक्षपाती बनाउनेहरूमा तपाईँहरूको भूमिका पनि छ। जस्तो तपाईँ नेपाल टेलिभिजनको स्थापना कालमै त्यो टेलिभिजन अन्तर्वार्ताकारको रूपमा तपाईँ प्रस्तुत हुनुभयो। कुनै समय विजय कुमारको अन्तर्वार्ता नहेरिकन जुन दिन विजय कुमारको अन्तर्वार्ता आउँछ त्यो दिन त्यो समय होइन, त्यति बेला टेलिभिजनहरू पनि के भन्दा अहिले जस्तो थिएन। अहिले जस्तो त्यो टेलिभिजन कहाँ छ त्यहाँ बसेर चाहिँ किन भन्दा हेर्ने दर्शक मध्येको म जस्तो पात्र पनि हुँ, किन भन्दा एउटा युवा बाल्यकालदेखिको त्यो प्रभाव तपाईँहरूप्रतिको जस्तो हाम्रो पुस्तामा छ होइन, त्यसले तपाईँ सिनियर हो। जस्तो तपाईँ जस्तो पत्रकार जस्तो तपाईँहरू पञ्चायतमा नेपाल टेलिभिजनमा अन्तर्वार्ता दिने त्यो राज्य सत्तासँग राम्रो सम्बन्ध नभइकन त प्रवेश हुँदैन होइन। तपाईँहरू त्यति बेला अब पञ्चायती व्यवस्थाकै पक्षधर हुनुभयो। 46 सालमा 18 महिना नाकाबन्दी भयो होइन, नेपाली जनतालाई त्यो नाकाबन्दीबाट घेराबन्दी गरेर राजालाई घेराबन्दी गरेर एउटा बहुदल ल्याइयो। त्यसलाई सबभन्दा बढी प्रजातन्त्रको मुकुण्डो ओढाइदिने तपाईँहरू जस्ता 99.9% पत्रकारहरू, जबकि त्यो प्रजातन्त्र थिएन, त्यो एउटा वैदेशिक हस्तक्षेप मार्फत भुटानी शरणार्थीहरू 7000 काठमाडौँमा उतारेर होइन, भुटानी शरणार्थीहरूलाई उतारेर नेपाली मूलका भुटानी शरणार्थीहरूलाई, किन नेपाली र भुटानीको अनुहार एउटै तपाईँको मिल्ने भयो, त्यो आन्दोलन गराइएको। तर तपाईँहरू जस्ता 99.9% पत्रकारले त्यो विषय कहिल्यै पनि उठाएनन् होइन, त्यो विषयको डिबेट कहिल्यै पनि तपाईँहरूले ल्याउनु भएन होइन। त्यसलाई तपाईँहरूले जनताले आन्दोलनबाट ल्याएको परिवर्तन भनेर भाष्य निर्माण गरिदिनु भयो र आम जनतामा त्यो दिग्भ्रम फैलाइदिनु भयो। त्यसकारण मैले नेपाली पत्रकारहरूलाई सिन्धुपाल्चोक लगायत पहाडी जिल्लाबाट सोझा साझा चेलीहरूलाई लगेर वेश्यालयमा बिक्री गर्ने दलालको श्रेणीमा मैले नेपालका 99.9% पत्रकारलाई र यस प्रकारका यहाँका मूलधारका मिडियाका स्तम्भकार भन्नेहरूलाई मैले त्यही रूपमै लिनुको कारण त्यो हो। तपाईँहरूले कहिले पनि डिबेट गर्नु भएन, त्यसलाई एकोहोरो स्थापित गर्नुभयो त्यो प्रजातन्त्रको लडाइँ भनेर। त्यो वास्तविक त्यो प्रजातान्त्रिक कुनै चाहिँ लडाइँ चाहिँ थिएन, त्यो कुनै पनि प्रजातान्त्रिक लडाइँ थिएन, त्यो एउटा प्रायोजित मुभमेन्ट थियो। त्यस्तै त्यसपछिको घटनाक्रम 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो। सम्भवतः विजय कुमारजी कान्तिपुर पब्लिकेसनमै नेपाल पाक्षिकको सम्पादक हुनुहुन्थ्यो होला तपाईँ त्यो समयमा। होइन, कान्तिपुर जो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका होइन एउटा विवादास्पद नागरिक र माफिया, पञ्चायतमा भन्सारको भ्रष्टाचारबाट जोगिएका हेमराज गेवालीले चलाएको पत्रिका, त्यसै पत्रिकाको तपाईँ नेपाल म्यागजिनको सम्पादक हुनुहुन्थ्यो त्यो समयमा। सायद मलाई लाग्छ दरबार हत्याकाण्डको सन्दर्भमा तपाईँले याद गर्नुभएको होला। दैनिक कान्तिपुर दैनिकको सम्पादक युवराज घिमिरे हुनुहुन्थ्यो र नेपाल पाक्षिकको सम्पादक तपाईँ हुनुहुन्थ्यो। त्यसकारण मैले नेपालका पत्रकारहरूलाई यो वेश्यालयमा चेली बेच्ने दलालहरूसँग त्यसै तुलना गरेको होइन। यसमा दुःख नमान्नु होला, तपाईँहरूको श्रेणी पनि त्यही हो है, त्यही हो। त्यो किन हो भने त्यत्रो दरबार हत्याकाण्ड भएको छ, कसरी अधिराज कुमार ज्ञानेन्द्रलाई दानवीकरण गरियो। त्यो जुन आर्टिकल आएको छ दरबार हत्याकाण्डपछि, त्यो अर्को दिन आएको छ। त्यो आर्टिकल फ्याक्स गर्ने मान्छे गणेश चितौरे, अहिले पनि जागरण बुक हाउस भन्ने चलाउनु भएको छ उहाँले, है। उहाँलाई त के भयो, उहाँ त सिधा सादा मान्छे हो, फ्याक्स गरिदिनु भयो। 19 गते दरबार हत्याकाण्ड भएको छ, 20 गते त्यो आर्टिकल आएको छ। अहिले सबभन्दा ठुलो राजतन्त्रवादी युवराज घिमिरे, अर्को रको एजेन्ट रामप्रताप सिंह नेपालमा। अब राजा ज्ञानेन्द्रले भेट्ने पनि त्यस्तै हो, किनभने उहाँको घेराले त्यस्तै मान्छेहरूलाई भेटाउने गर्ने गर्छ होइन। अहिले कसरी आएको छ भन्दा मलाई त्यसो भएको हुनाले म भन्छु नि, नेपालमा मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेहरूसँग लाग्छ होइन। अहिले युवराज घिमिरे एकदम ठुलो उहाँ संवैधानिक राजतन्त्रवादी रले राजावादी भन्ने खेमाभित्र जासुसी गर्न पठाएको रामप्रताप सिंह ठुलो नेपालको हित चिताउने मान्छे होइन, जुन इन्टेलिजेन्स एजेन्सी नेपालको दरबार हत्याकाण्डमा सामेल छ र तिनलाई एकदम राज संस्थाका शुभचिन्तक देख्ने राजावादी आवरणका जङ्गली स्यालहरू, मैले यिनलाई स्यालसँग तुलना गर्न किन भन्दाखेरि कुकुरसँग तुलना गर्नुहुन्न। कुकुर भैरवको वाहन एकदम इमान्दार हुन्छ। कुकुरले कहिले पनि उसले आफ्नो नुन पानीप्रति कहिले पनि बेइमानी गरेको हुँदैन। त्यसकारण हामीले शिवको एउटा तपाईँको के भन्दा रूप, त्यो भैरव होइन, जो संहार गर्ने रूप, त्यसको एउटा वाहनको रूपमा पनि हामीले पुज्छौँ हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले। त्यसकारण यहाँ मान्छेले कुकुरसँग यो अहिलेका 99.9% पत्रकार भनेको कुकुरसँग तुलना हुँदैन, कुकुर धेरै माथि हो। तर यो अहिलेका तपाईँको चाहिँ युवराज घिमिरे जस्तालाई जस्तो राजतन्त्रवादी मान्ने, आरपी सिंह जस्तालाई राजतन्त्रको शुभचिन्तक मान्नेहरूलाई त्यो कुकुरसँग तुलना हुँदैन, तीभन्दा जङ्गली स्यालहरूसँग तुलना हुन्छ। विजयजीलाई याद होला, किनभने तपाईँहरू एउटै अब पब्लिकेसनमा हुनुहुन्थ्यो होइन। म व्यक्तिगत रूपमा सम्मान गर्छु, नीतिगत रूपमा चाहिँ असहमति हुनसक्छ, किन तपाईँहरू त्यति बेला परिपक्व हुनुहुन्थ्यो। हामी त त्यो समयमा जेन्जी उमेरका थियौँ। जस्तो मैले तपाईँ सम्पादक हुँदा जो तपाईँको पत्रिकामा लेखेँ, तपाईँ नेपाल पाक्षिकमा हुँदाखेरि त्यो त म जेन्जी उमेरको थिएँ होइन। 25-26 वर्षको उमेरमा मैले तपाईँको पत्रिकामा लेखेँ। तपाईँहरू भनेको त परिपक्व हुनुहुन्थ्यो, जस्तो युवराजजीहरू भनेको त त्यो समयको त परिपक्व पत्रकार हो। 20 गते फ्याक्स भएर आएको छ, 21 र 22 गते राखियो, 23 गते प्रेसमा पठाएर 24 गते त्यो आर्टिकल पब्लिस गरियो कान्तिपुरमा। मैले त्यो आर्टिकल कपिलवस्तुको सदरमुकाम तौलियामा फोटोकपी 10 रुपियाँमा किनेर पढेको छु मैले, पत्रिका नपाइएर। र आम रूपमा अधिराज कुमार ज्ञानेन्द्रलाई यो मुलुकमा दानवीकरण त्यहीबाट गरिएको थियो। त्यो कस्तो तपाईँको पत्रकारिता हो होइन, त्यो कस्तो पत्रकारिता हो, त्यो रेडिमेड छ। त्यसपछि गिरफ्तार गरियो कैलाश श्रीवास, विनोद गेवाली र युवराज घिमिरेले। त्यो गिरफ्तार ठिक थियो, गिरिजाप्रसाद कोइरालाले सही गरेका थिए। पछि किनभने दरबार हत्याकाण्डमा राजा मार्ने कुरामा त वाजपेयी छ, अनि वाजपेयीको सिधा फोन आइसकेपछि गिरिजाप्रसादलाई त्यसपछि अदालत मार्फत छोडेको नाटक मञ्चन गरियो। र अहिले सबैभन्दा ठुलो यहाँ तपाईँको राजतन्त्रको शुभचिन्तक युवराजजी हुनुहुन्छ होइन। र अर्को एउटा तपाईँको जासुसी गर्न आएको रामप्रताप सिंहहरू भन्ने, अब त्यो मेसेन्जरमा पठाउँदो रहेछ यहाँ, कसैलाई पाकिस्तानी, कसैलाई यो रसियन, कसैलाई चाइनिज भन्दै मेसेन्जरमा धम्काउँदै, हाम्रा केही साथीहरूलाई त मेसेन्जरमै धम्काउँदै हिँडेको रहेछ। सायद राजा ज्ञानेन्द्र शाहले पनि सबैभन्दा बढी यस्तै एजेन्टहरू नै भेट्नुहुन्छ होला, किनभने भेट्न त एजेन्ट नै पर्यो। अब उहाँ के भन्दा विदेशी शक्तिको कोप भाजनमा पर्नु भएको छ, कुरा त तिनीसँग हुन्छ। अब त्यो शक्ति केन्द्रको कुरा त तिनैसँग हुन्छ नि, त्यसकारण उहाँले भेट्ने भनेको त त्यस्तै मान्छे भेट्नु पनि पर्यो, अब के भन्छ भनेर सुन्नु पनि पर्यो होइन। तपाईँ विजय कुमारजीले अर्को अन्तर्वार्ता लिनुभयो नेपाल पाक्षिकमा, तपाईँले लिनुभयो श्रुतिका श्रीमान गोरख शमशेरको त्यो हत्याकाण्ड दिपेन्द्रले हो भनेर। यो कस्तो पत्रकारिता हो? दरबारको सुरक्षामा दुईटा सैनिक गण छन्, प्रत्येक राजाका एडिसीहरू छन्, दरबारको सैनिक सचिवालय छ, उसको जिम्मेवारी होइन। त्यो बहस विजयजीले कहिले उठाउनु भयो? त्यो बहस युवराज घिमिरेजीहरूले कहिले उठाउनु भएको छ? भनेपछि तपाईँहरूले गरेको पत्रकारिता कस्तो, जनमानसमा कस्तो विष तपाईँहरूको पत्रकारिताले छरेको छ, यो समीक्षा कहिले गर्नुभएको छ? मृत्यु त तपाईँको पनि छ, सम्झनुहोस् त। तपाईँ पदम ठकुराठीको साप्ताहिक मञ्चमा रिपोर्टर बन्दादेखि आजसम्मको अवस्था, पत्रकारिताको त्यो इतिहास सम्झनुहोस् त। विजयजी मात्रै होइन, नेपालका आम मिडियाकर्मीहरूले एकचोटि समीक्षा गर्नुहोस् त। तपाईँहरूले के धन्दा गरिराख्नु भएको छ, कहिले समीक्षा गर्नुभएको छ? तपाईँहरूले गर्नुभएको छ? तपाईँहरूलाई यो मूलधारका ठुला मिडिया जो भन्ने छन्, तपाईँहरूलाई के लाग्छ भने तपाईँहरू असनको साँडे भन्दा पनि तपाईँहरूमा अहङ्कार छ होइन। चिल्लो घर छ, चिल्लो गाडी छ, जसरी वेश्यालयमा चेली बेच्ने दलालहरूको हुन्छ त्यस्तै तपाईँहरूको पनि छ है। कहिले डिबेट गर्नु? तपाईँले जुन पत्रिकाको सम्पादक हुनुभयो एउटै पब्लिकेसनको होइन, तपाईँले दिनुभयो गोरख शमशेरको अन्तर्वार्ता। त्यसकारण मैले जहिले पनि भने राणाको घरमा राष्ट्रियता हुँदैन होइन। दिपेन्द्रमाथिको हत्याको आरोप पूर्ण रूपमा हावादारी, कपोल कल्पित र भ्रामक हो र दिपेन्द्रले हत्या गरेको भन्नेहरू एक वा अर्को प्रकारले त्यो दरबार हत्याकाण्डसँग काहीँ न काहीँ जोडिएका पात्रहरू हुन्। त्यसैले मैले जहिले पनि भन्छु, कोइराला र राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। भने तपाईँहरूको पत्रकारिता कस्तो हो? कहिले बहस उठाउनु भयो? तपाईँ सम्पादक भएको पत्रिकाबाट स्वयं गोरख शमशेरलाई ल्याइयो त्यहाँ, किन गोरख शमशेर त त्यो भोजमा रहेका भए, दिपेन्द्रका मुकुण्डहरू कति थिए होइन, उनको बाध्यता थियो होला, उनको सुरक्षाको कुरा थियो होला। र तपाईँले चाहिँ के भन्दा दिपेन्द्रले हत्या गरेको भनेर चाहिँ नि अन्तर्वार्ता प्रकाशन गर्नुभयो र कान्तिपुर दैनिकबाट तपाईँको के भन्दा अधिराज कुमार ज्ञानेन्द्र केन्द्रित प्रपगण्डा बाबुराम भट्टराईको आर्टिकल मार्फत गरियो। तर जङ्गी अड्डाले गर्नुपर्ने सुरक्षा, जङ्गी अड्डाको सुरक्षा जिम्मेवारी के तपाईँको राजा वीरेन्द्र, दिपेन्द्रका बाबु र ज्ञानेन्द्रका दाजु मात्र थिए, मुलुकको हेड अफ the state होइन? कहिले त्यो बहस तपाईँहरूले चलाउनु भयो? तपाईँहरूले चलाउनु भएन। किन चलाउनु भएन भने तपाईँहरू पनि सम्बन्धित शक्ति केन्द्रको आदेश तामेली गर्नुभएको थियो, त्यसकारण तपाईँहरूलाई सेलिब्रेटी बनाइएको थियो होइन। त्यसकारण त तपाईँहरूलाई त्यस प्रकारका मिडियामा सेलिब्रेटी बनाइएको थियो होइन। त्यो बनाउनुको कारण त्यो थियो नि। आखिर तपाईँको प्रारम्भ त त्यही पदम ठकुराठीको रिपोर्टरबाट भएको होइन। म त उहाँको सम्पादक भएको मान्छे यही छु होइन, म आफै छु। म पदम ठकुराठीको उहाँ प्रधान सम्पादक, म सम्पादक भएर काम गरेँ, म आफै छु होइन। तपाईँहरूको जस्तो मिसनमा सम्झौता नगरेको हुनाले होइन, म पत्रकार होइन, मैले फेरि पत्रकार भन्दैन, म लेखक पनि होइन होइन। मेरा पुस्तक 1.5 दर्जन होलान्, म लेखक चाहिँ होइन र म पत्रकार पनि होइन। मलाई यो नेपालको पत्रकारिता हेरेपछि मैले अघि नै भने, मैले यो सिन्धुपाल्चोकबाट चेली बेच्ने दलाल र मैले नेपालका पत्रकारहरूलाई भिन्न रूपमा लिएको छैन, त्यसकारण मलाई पत्रकार भन्न लाज लाग्छ। जो तपाईँले उठाउनुभयो डिबेट हुनुपर्छ होइन। पत्रकारको स्रोत के हो होइन, पत्रकारहरूको स्रोत के हो, मिडिया हाउसहरूको स्रोत के हो होइन, यो पनि छानबिनको विषय छ। किनभने अदृश्य शक्तिबाट लगानी छ र विजयजीले उठाउन सक्नुहुन्छ। अहिले कान्तिपुरमा एकजना हुनुहुन्छ, त्यो सम्पादकभन्दा माथि हुनुहुन्छ, न्युयोर्क टाइम्सबाट आएको, उनले खान्छन् 20 लाख तलब, मैले नाम चाहिँ भनेन होइन, त्यो त्यहाँको उनले 20 लाख तलब खान्छ। के त्यो 20 लाख तलब कैलाश श्रेय या सम्भव श्रेयले दिएको? यो सम्भव छ? नेपालको पत्रकारितामा मासिक 20 लाख तलब दिन त्यो पब्लिकेसनले दिन सक्छ? यो डिबेट तपाईँहरूले कहिले गर्नुभएको छ? त्यो अमेरिकाको न्युयोर्क टाइम्समा काम गरेको मान्छे, अहिले कान्तिपुर काठमाडौँ पोस्ट होइन, अब त्यसका अनलाइनहरूमा उनले 20 लाख तलब खान्छ। भनिसकेपछि नेपालको मिडिया कहाँ छ र त्यसले के गर्छ, कस्तो प्रोपागन्डा गर्छ, यो प्रश्न त्यसको मात्रै होइन। तपाईँ केही समय पहिला हेर्नुहोस् होइन, अन्नपूर्ण पोस्ट, क्याप्टेन रामेश्वर थापा, त्यसको अहिलेको तपाईँको जुन के भन्दा अध्यक्ष, अन्नपूर्ण पोस्टको अध्यक्षले होइन नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयललाई ल्याएर बालुवाटारमा भेटाएको कुरा त खुल्ला रूपमा आयो। भनेपछि त्यो पत्रिकाले कसको समाचार सम्प्रेषण गर्छ र त्यस्तो पत्रिकामा सम्प्रेषण हुने विचारहरू कसको, कुन लक्ष्य लिएर त्यो विचारहरू सम्प्रेषण हुन्छन् भनेपछि त्यो पत्रिका भारतीय जासुसी संस्था रको विचार सम्प्रेषण गर्ने पत्रिका भयो कि भएन? होइन, प्रश्न छ त्यो। जस्तो तपाईँ साउथ एसियन हिमालमा हेर्नुहोस्, कनकमणि दीक्षित जज सोरोसको लगानी भएको कुरा त बाहिर आयो थियो होइन। American deep state mission policy अन्तर्गत त्यसमा आबद्ध रहेका जर्ज सोरोस जो युक्रेनमा जो एउटा युक्रेनमा पनि जर्ज सोरोसको सबैभन्दा धेरै लगानी छ, त्यो पनि मिडियामा होइन। जो युक्रेनमा जेलेन्स्कीको उदय भयो, जो उनी एउटा हास्य कलाकार थिए होइन, त्यो त्यही जर्ज सोरोसको लगानी भएको मिडिया हाउसबाट जेलेन्स्की तयार गरिएको थियो। भनेपछि जस्तो कनकमणि दीक्षित सम्पादक भएको साउथ एसियन हिमाल मिडिया, जहाँ तिनी जर्ज सोरोसको लगानी छ, त्यो बाहिर आएको एन्टेना फाउन्डेसन साउथ एसियन हिमाल भनेपछि जर्ज सोरोसलाई मानव अपराधको रूपमा जर्ज सोरोस र उनको छोरालाई संसारमा हिंसा मचाएकोले मानव अपराधको रूपमा कारवाही गर्नुपर्ने भनेर स्वयं अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ बोलेका छन्। उसलाई फाँसी दिनुपर्छ भनेर रुसी दार्शनिक अलेक्जेन्डर दोगिनले त के भन्दा आफ्नो टेलिग्राममा चाहिँ तपाईँको विचार नै सम्प्रेषण गर्नुभएको छ। भनिसकेपछि जर्ज सोरोसका मिडियाहरूले चाहिँ कस्तो समाचार सम्प्रेषण गर्छ, यो डिबेट कहिले गर्नुभएको छ? यो डिबेट तपाईँहरूले कहिले गर्नुभएको छ? र म विजयजीले यो उठाउँदा मलाई खुसी पनि लाग्यो होइन, तपाईँहरूले उठाउँदाखेरि, किन अब तपाईँको तहबाट उठाउँदाखेरि फेरि एउटा बहस हुने भयो, किनभने यहाँको समाज त यस्तो छ नि त, समाज त यो तपाईँहरूले यस्तो बनाउनु भएको छ होइन, समाज तपाईँहरूले यस्तो बनाउनु भएको छ। र विजयजीले के तपाईँ बुझ्नुहोस् भने तपाईँ जस्तै प्रवासी पत्रकार हो, तपाईँ प्रवासी नेपाली हो, अब नेपाली त नेपाली नै हुन्, प्रवासी भए पनि कर्म कस्तो गरेका छन् भनेर अहिले सबभन्दा धेरै प्रवासी नेपाली पत्रकार झापाबाट छन्, अलि चर्चामा रहेका र सबभन्दा खतरनाक पनि त्यहीँका छन्। एउटा कुरा विजयजीले याद गर्नु होला, तपाईँ त अब त्यो तपाईँभन्दा त ती जुनियर हुन्, तपाईँ सिनियर हो धेरै नेपालको तपाईँको जुन मिडिया क्षेत्रमा होइन। जस्तो तपाईँ पदम ठकुराठीको रिपोर्टर, म पदम ठकुराठीको सम्पादक भए पनि मभन्दा तपाईँ सिनियर हो, किन म पछि जोडिएको भए होइन, तपाईँ चाहिँ सिनियरै पत्रकार हो, म पत्रकार होइन। मैले आजका दिनसम्म पनि लेख्छु, 32 वर्ष मेरो लेखन यात्रा भयो। मैले 1.5 दर्जन जति पुस्तक मैले प्रस्तोताको रूपमा लेखेको छु। हामीले लेखकको रूपमा गार्गी र वेदव्यासलाई मात्रै मान्छौँ, हामी प्रस्तोता हो, तर म लेखक पनि होइन र म पत्रकार पनि होइन। होइन, मैले यो पत्रकार महासङ्घको सदस्यता पनि लिएको छैन र पत्रकार भन्न पनि मलाई मन लाग्दैन, होइन, मलाई लेखक भन्न पनि मन लाग्दैन, किनभने यहाँ त लेखक त तपाईँहरू जस्ता भएका छन्। जो मदन पुरस्कार तपाईँले पाउनुभयो, खुसी भन्ने तपाईँको पुस्तक मैले पढेँ, त्यो त मदन पुरस्कार गुठीको धन्दा के हो भन्ने कुरा त खुल्ला छ, होइन। जो कनकमणि दीक्षितजीहरूको त्यहाँ त जर्ज सोरोसको लगानी छ, जर्ज सोरोसको लगानी उहाँको साउथ एसियन हिमालमा छ भने त्यसैसँग जोडिएको मदन पुरस्कार गुठी र मदन पुरस्कार पाउनेहरू कस्तोले पाउँछन् र तपाईँले के को लागि पाउनु है? किनभने तपाईँहरू जस्ता प्रवासी नेपालीहरू नेपाल एकीकरणका विरुद्ध, नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध, होइन, तपाईँहरू जस्ता तपाईँको जुन मिडियाकर्मीहरूले फैलाएको दूषित मिसन र दूषित विचारको परिणाम हो आजको यो मुलुकको अवस्था। किनभने त्यसलाई चिर्ने प्रयत्न हामीले हाम्रो बलबुत्ताले भ्याएसम्म निरन्तर गरिरहेका छौँ। त्यो पनि अहिले तपाईँको सामाजिक सञ्जालदेखि डिजिटल प्लेटफर्महरू यसरी भएको भएर सजिलो भयो, नभए त हाम्रा विचारहरू त त्यसरी जान त दिइँदैन थियो। किनभने त्यो सम्बन्धित शक्ति केन्द्रले लगाएको मिडियाको होइन, उसको इन्ट्रेस्टभन्दा बाहिर त विचार चाहिँ के भन्दा सम्प्रेषण हुन पाउँदैन थियो, होइन। यो पनि अहिलेको डिजिटल प्रविधिको युग भएको हुनाले विचारहरू सम्प्रेषण गर्न सहज भएको हुनाले भएको। त्यसले जुन कुरा ल्याउनु भयो विजयजीले, यो मिडियाको बारेमा डिबेट गर्नुपर्छ भने यो एकदमै सही ल्याउनु भयो तपाईँले। मिडियाको बारेमा डिबेट हुनैपर्छ, होइन। अब कहिलेकाहीँ के हुन्छ भने एउटै शक्ति केन्द्रका पात्रहरू बिच टकराव भयो भने पनि त्यो डिबेटमा जान्छ। जस्तो 12 भाइ भन्नुभयो रवि लामिछानेजीले, मैले 12 भाइ भने म 99.9% पत्रकार जासुस छन्। अब यहाँ त कस्तो पत्रकारिता छ भने एकजना कलाकारको टोयलेटबाट नाङ्गे तस्बिर खिचियो, तर एउटा पत्रिकाले सार्वजनिक गर्यो र ती कलाकार शीर्षा कार्की त्यो पत्रिकाले तस्बिर सार्वजनिक गरेपछि उनी आत्महत्या गरेर मरिन्। यो देशमा प्रेस काउन्सिलको अध्यक्ष त्यस्तो मान्छे हुन्छ, यो डिबेट हुन जरुरी छ। यो देशको प्रेस काउन्सिलको अध्यक्ष त्यस्तो मान्छे हुन्छ, होइन। तपाईँले भनेको पत्रकारिताको डिबेट हुन जरुरी छ, त्यो पनि अझ वामपन्थी ब्यानरमा। यहाँ कति जङ्गी अड्डाका सिआइडी छन्, कति राष्ट्रिय अनुसन्धानका गुप्तचर छन् पत्रकारितामा, कति भारतीय खुफिया एजेन्सीका जासुसहरू छन्, कति चिनिया जासुसहरू छन् पत्रकारितामा, कति अमेरिकन जासुसहरू छन्। यो डिबेट जरुरी छ नेपालमा र उनीहरूले के गरिरहेका छन्। त्यसले विजयजीले उठाएको कुरा एकदमै महत्त्वपूर्ण हो, होइन। एकदमै तपाईँले चाहिँ उठाउनु भएको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसैले अहिलेका यी चर्चित र मूलधारका मिडिया भन्नेहरू, म अपवाद भन्दैन, मैले अपवाद जस्तो मैले आफूले व्यक्तिगत रूपमा सम्मान गर्ने रूपमा म पुष्प प्रधान र पत्रकारितामा अरू उहाँहरू कहाँ जोडिनु भएको छ त्यो कुरा म जान्दिनँ, अब उहाँहरूले कसरी चलाउनु भएको छ त्यो उहाँहरूको कुरा भयो। तर जिम्मेवार पत्रकारिता मैले गरेको दुईजनालाई देखेको छु, एकजना ध्रुवहरि अधिकारी र एकजना पुष्प प्रधान, जसले नेपालमा जिम्मेवार पत्रकारिता गर्नुभयो। मैले तेस्रो मान्छे जिम्मेवार पत्रकारिता गरेको देखेको छैन र तपाईँहरू जस्ता पत्रकारहरू पनि जिम्मेवार पत्रकारिता गरेको होइन। तपाईँ पञ्चायतमा पञ्चायत व्यवस्था पक्षधर भएर पत्रकारिता गर्नुभयो, बहुदलमा तपाईँ एकदम किसुनजीको भक्त जस्तो भएर एकदम डेमोक्रेट भएर गर्नुभयो। जब सेनाले बेइमानी गरेपछि गणतन्त्र आयो, तपाईँ एकदम गणतन्त्रवादी भएर गर्नुभयो। कहिले तपाईँहरू जस्ता पत्रकारले राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेपछि नेपालमा गणतन्त्र आएको हो भनेर लेख्नुभयो विजयजी? कहिले लेख्नुभयो तपाईँहरूले? होइन, नेपालमा गणतन्त्र त राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा तपाईँले काम गरेकै कान्तिपुर मार्फत कान्तिपुरको उसले तपाईँ जस्तै टेलिभिजन अन्तर्वार्ता लिने मित्र हुनुहुन्थ्यो इन्द्र लोहनी। अब उहाँलाई हार्ट एट्याक भएर मृत्यु भएको भनियो अथवा उहाँको हार्ट एट्याक भएर मृत्यु भयो कि षड्यन्त्रपूर्वक भयो कि त्यो कुरा हामीले जान्ने कुरा भएन। तर उहाँको बहस कार्यक्रम पनि मैले हेर्थेँ। तपाईँले अहिले जो मिडिया बहसको कुरा ल्याउनु भयो, अन्तर्वार्ताको क्रममा विजय कुमार सबभन्दा टप र मिडियामा डिबेटको कुरामा इन्द्र लोहनीलाई टप पत्रकारको रूपमा लिइन्थ्यो। म यो दुइटै कार्यक्रम, तपाईँको र इन्द्र लोहनीजीको कार्यक्रम मैले कहिले पनि छुटाउँदैन थिएँ। इन्द्र लोहनीजीलाई एउटा अन्तर्वार्ता दिनुभयो बाबुरामजीले। संविधान सभाको चुनाव भइसकेको थियो। पछि दीपक पाण्डेजीले त्यो मलाई भन्नुभयो, उहाँ पनि पुरानो पत्रकार नै हो, प्रकाश साप्ताहिक हुँदै उहाँले पनि लामो पत्रकारिता गरेको, यो पछि गोर्खामा पनि बाबुराम बोलेका रहेछन्। तर मैले अन्तर्वार्तामा त्यो सांस्कृतिक राजा राख्न सकिन्छ भनेर त्यो राजाले अस्वीकार गर्नुभयो। यो कुरा कहिले तपाईँहरू बोल्नुभयो? तपाईँहरूले बाबुराम जस्तो एउटा भारतीय खुफिया एजेन्सी रको तल्लो स्तरको एजेन्ट र जासुसलाई यो देशमा सेलिब्रेटी बनाउनु भयो र लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर तपाईँहरूले चाहिँ व्याख्या गर्नुभयो र तपाईँ जस्ता पत्रकारले गरे, सुधीर शर्मा जस्ताले गरे, होइन, एकदम ठुलो लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर लिएर गए। जबकि तपाईँले काम गरेकै मिडिया हाउसको तपाईँको चाहिँ के भन्दा कान्तिपुर टेलिभिजनको बहस कार्यक्रममा उनले सांस्कृतिक राजा भनेर बोलेका छन्। पनि समाजमा यस किसिमको तपाईँको दुष्प्रचार कसले गर्यो? तपाईँहरू जस्ता पत्रकारले। त्यति मात्र होइन, तपाईँले काम गरेकै तपाईँको कान्तिपुर मिडिया ग्रुपको एउटा कान्तिपुर दैनिकको सम्पादक भएको मान्छेले एउटा पुस्तक भारतीय खुफिया एजेन्सी रको पैसा लिएर छाप्यो, दुईटा पुस्तक चाइनिजहरूको पैसा लिएर छाप्यो। नेपालको पत्रकारिता यही हो, सेलिब्रिटी पत्रकारिता र सम्पूर्ण रूपमा जासुसी पत्रकारिता। त्यस्तो नेपालका 99.9% पत्रकार जासुस हुन् र यहाँका जो बिग मिडिया हाउस र आफूलाई सेलिब्रिटी ठान्छन्, मूलधारका पत्रकार भनेर ठान्छन्। अब रविजीले 12 भाइ भन्नुभयो, यो 12 भाइ मात्रै छैन होइन। अब रविजीले त 12 भाइ देख्नु, किनभने उहाँ पनि 13 भाइ मध्येको एउटा होइन। फेरि रविजी पनि के भन्दा 13 भाइ हो, उहाँले आफूलाई छुटाउनु भयो त्यसमा होइन, उहाँ पनि त्यही हो। कहिलेकाहीँ एउटै शक्ति केन्द्रका पात्र बिचको टकरावमा पनि के भन्दा यो कुरा आउँछ। त्यो डिबेट चाहिँ के भन्दा अब जस्तो मैले राजेन्द्र बानियालाई दिएको अन्तर्वार्ताले त्यो एउटा बहस सिर्जना गरेको थियो। अब त्यति बेला रविजी के भन्दा सरकारमा भइसकेको अवस्था, चौथो ठुलो पार्टी र उहाँ फेरि मिडिया पृष्ठभूमिबाट आएको हुनाले उहाँले त्यो 12 भाइको नाम तोक्दाखेरि त्यसले अलि बहस ल्यायो। 12 भाइ मात्रै होइनन्, 99.9% जासुस हुन् पत्रकारहरू भनेको र जासुसी धन्दा नै चलाएका छन्। त्यसैले विजयजीले भनेको जस्तो यो मिडियाको डिबेट तपाईँको चाहिँ के भन्दाखेरि जरुरी छ होइन। जस्तो रसेन्द्र भट्टराई जस्तो ठगलाई संसारको खरबपति भनेर कान्तिपुर पब्लिकेसनले कसरी लग्यो? भूषण दाहालहरू अन्तर्वार्ता लिने हतार हतार किन गरे होइन? तपाईँले काम गरेको कान्तिपुर मिडिया ग्रुपले लगेको रसेन्द्र भट्टराईको कुरा कसरी यहाँको मिडियाले चाहिँ यो दिगभ्रम फैलाउँछ? र आज पनि प्रायोजित पात्रहरूलाई ल्याएर यो भ्रम छर्ने काम मिडियाबाट भएको छ। अब अहिले बालेन शाहको ज्योतिषी व्याख्या गर्नेहरू छन्, मिडिया मात्रै होइन, जस्तो यहाँका 99.9% राजनीतिक भविष्यवाणी गर्ने है, म अरूलाई भन्दिनँ, यो राजनीतिक भविष्यवाणी गर्दै हिँड्ने ज्योतिषहरू पनि जासुस हुन् र सिआइडी हो।
यो मिडियामा मात्रै छैन, मिडियाको मात्रै बहस होइन। र प्रायोजित पात्रलाई प्रोपेगेन्डामा ल्याउने, त्यसले यो त्यस्ता प्रायोजित पात्रलाई पनि कसले ल्याउँछन् भन्दा यस्तै मिडियाहरूले ल्याउँछ। जस्तो तपाईँको जन्म पला घडी मिलिया हुन्छ र पो ज्योतिषको ठिक्क हुन्छ, राजनीतिको पनि भविष्यवाणी हुन्छ। यस प्रकारका पहेँलो कात्रो भिरेका पात्रहरूलाई सबैभन्दा बोक्ने पनि यस्तै मिडियाहरू होइन। त्यसले जो विजयजीले यो कुरा ल्याउनु भयो, यो बहसको कुरा, यो जरुरी छ, यो जरुरी छ र यो बहस हुन आवश्यक पनि छ है। यो बहस हुन आवश्यक पनि छ र यो बहस जरुरी पनि छ। र पहिला तपाईँहरूले अब समीक्षा गर्ने कि नगर्ने, किनभने अब त तपाईँहरू हिजो जेनजी मुभमेन्टको त होइन, धेरै परिपक्व भइसक्नुभयो। जीवनभरि कस्तो गर्नुभयो पत्रकारिता होइन। मलाई अहिले हाम्रो युवराजजी एकदम राज संस्थाको शुभचिन्तक भएको देख्दाखेरि हाँसो लाग्छ क्या। कहिले उहाँहरूले समीक्षा गर्नुभएको छ यो होइन? र यस किसिमको पत्रकारिता तपाईँहरूले गर्नु। जस्तो अब रविन्द्र मिश्रजीलाई पनि मैले पत्रकारकै रूपमा लिन्छु, हुन त उहाँ अहिले राजनीतिमा हुनुहुन्छ होइन। नेपाललाई भारतमा मिलाउँदा के हुन्छ भनेर बहस चलाउने मान्छे हो उहाँ बिबिसीमा होइन। सम्भवतः त्यति बेला त सम्पादक तपाईँ हुनुहुन्न थियो, सुधीरजी हुनुहुन्थ्यो। तपाईँले छोडिसकेपछि सम्भवतः सुधीरजी तीर्थ कोइराला, तीर्थ कोइराला पछि सुधीरजी आउनुभयो अरे। अब मनोज चौधरीको नाममा होइन नेपाललाई भुटानी मोडलमा लैजानुपर्छ भनेर अजय पी नाथको नाममा रुक्माङ्गद कटुवाल र मनोज चौधरीको नाममा रविन्द्र मिश्र, यस्तो स्तम्भ चलाउने पनि तपाईँहरू जस्ता पत्रकार हुन्, प्रवासी नेपाली पत्रकार। नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध कस्तो पत्रकारिता गर्नुभयो तपाईँहरूले? यस्तो डिबेट चलाउनु पनि त तपाईँहरू हो होइन। कमसेकम समीक्षा गर्नुभएको छ कहिले जीवनमा? त्यसले तपाईँहरू जस्तो पत्रकारहरूले अब तपाईँले यो विषय उठाउनु भयो, उठान चाहिँ ठिक गर्नुभयो, तर तपाईँहरूले आफूले कस्तो पत्रकारिता गरियो भन्ने समीक्षा गर्नुभएको छ कि छैन? त्यसले सुधार तपाईँहरू आफैबाट होइन। संसार बदल्छु भन्ने पहिला आफूबाट सुधार हुनुपर्छ। संसार बदल्ने मान्छे पहिला आफू बदलिनुपर्छ होइन। तपाईँहरू कति बदलिनु भएको छ? त्यसले मुलुकको आजको यो अवस्था ल्याउन होइन, आजको यो तपाईँको विकृति ल्याउनमा नेपाली मिडिया र अर्को तपाईँको चाहिँ नेपालको सबैभन्दा खराब क्षेत्र भनेको कानुनी क्षेत्र हो। यो दुईटा महत्त्वपूर्ण जिम्मेवारी छ। त्यसकारण सुधार विजयजीले भने जस्तो यो डिबेट सँगसँगै तपाईँहरू आफूबाट पनि सुधारको आवश्यकता छ। धन्यवाद।